साथी नमस्कार। मेरो एउटा भिडियोमा इस्यु आएको छ र त्यो इस्यु चाहिँ म तपाईहरुलाई देखाउन चाहन्छु। यदि तपाईहरुको भिडियोमा पनि इस्युहरू आएको छ, त्यो इस्युलाई सल्भ कसरी गर्ने भनेर यहाँहरूले जान्नुभएको छैन र यदि सिक्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, म तपाईलाई स्क्रिन सेयर गर्न चाहन्छु यो भिडियोलाई कसरी सल्भ गर्न सकिन्छ।
तपाईलाई स्क्रिन देखाउन चाहन्छु। पहिला म फेसबुक खोल्छु। फेसबुक खोलेपछि मेरो प्रोफाइलमा जान्छु। प्रोफाइलमा गइसकेपछि यहाँनिर प्रोफेसनल ड्यासबोर्डमा जाउँ। प्रोफेसनल ड्यासबोर्डमा गइसकेपछि यो मेरो ड्यासबोर्ड खुलिसकेको छ। अलिकति यसलाई यता सर सारेर यो मोनिटाइजेसनमा यो यस मोनिटाइजेसन क्लिक गरौँ। त्यसपछि यहाँनिर देखाएको छ तपाईको your content is not earning money, some of your content is not eligible of monetization भनेको छ है त। यसले के भने भने कुनै तपाईको एउटा केही कन्टेन्टहरू चाहिँ तपाईको मोनिटाइजेसनलाई इलिजिबल छैन भनेको छ, त्यही भएर तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्न भनेर मलाई चाहिँ एउटा इस्यु देखाएको छ है त। अब यो के रहेछ भनेर फाइन्ड आउट why भनौँ है त, क्लिक गरौँ। त्यसपछि यहाँनिर भनेको छ your profile active and earning भनेको छ, you are currently earning money with our monetization tools, keep sharing unique and valuable content to earn money भनेको। तर यहाँ तल के देखाएको छ भने some of your content is not earning भनेको छ है त। All of your content is not eligible to earn money because does not follow your content monetization policy भनेको। तपाईँको कुनै पनि कन्टेन्टले चाहिँ पैसा कमाएको छैन किनभने यो मोनिटाइजेसनको पोलिसी चाहिँ तपाईँले फलो गर्नु भएन भनेको छ। अब के चाहिँ समस्या आएको छ हेरौँ है त। लर्न मोर भने यहाँ क्लिक गरौँ है त। यो क्लिक गरिसकेपछि यहाँनिर देखाएको छ this feature is still development on mobile भने यो मोबाइलमा देखिँदैन। This is visit the desktop app and to available content inside your video, see all available content inside for videos भने है त। यो भिडियो चाहिँ मा चाहिँ के छ त्यो चाहिँ डेस्कटपमा मात्रै हेर्न सक्नुहुन्छ भनेको छ है त। अब तपाईँको इस्यु के रहेछ इस्युमा क्लिक गरौँ। इस्युमा क्लिक गरिसकेपछि यहाँनिर भनेको छ मैले यो राखेँ 3 दिन अगाडि राखेको फेसबुक म्युजिक प्रयोग कसरी गर्ने भनेर चाहिँ तपाईँको भिडियो राखेको थिएँ। त्यो कन्टेन्ट चाहिँ तपाईँकोमा चाहिँ सेन्सिटिभ कन्टेन्टमा राखेको रहेछ यो फेसबुकले है त। Sensitive content, this video may be sensitive to some people, केही पिपल मान्छेहरूको लागि चाहिँ सेन्सिटिभ हुनसक्छ भनेको छ। अब यहाँ के छ त्यो ठ्याक्कै थाहा भएन है त। सी भिडियो भनेको छ, यो भिडियो खुले छैन यहाँ होइन। भनेपछि यो के छ भन्ने थाहा छैन, के भयो भन्ने भने what happen what your impact your account भने त्यो केही तपाईँको समस्या हुन्छ हुन्न भनेर भन्न खोजेको यो भनेको। अब सी मोर गरौँ। सी मोर गरिसकेपछि यसले के भन्छ रिक्वेस्ट गर्न भन्छ, यदि तपाईँले बनाएको कन्टेन्टहरू ठिक छ भने फेसबुकले मिस्टेकली त्यो झुकेर तपाईँलाई चाहिँ यो के अरे त्यो भिडियोमा चाहिँ कन्टेन्ट भोइलेसन भयो भनेर भनेको छ भने तपाईँले I have read and understand, मैले पढेको छु, मेरो चाहिँ कन्टेन्ट ठिक छ भन्ने हो भने हामीले यसलाई अपिल गर्न सकिन्छ कि यो रिभ्यू गर भनेर है त। अब रिभ्यू नगरौँ, फेसबुकले एकचोटि त्यो भनिसकेपछि म रिभ्यू गर्दिनँ, यसलाई चाहिँ ब्याक गरौँ। अब एकचोटि म तपाईँलाई डेस्कटप एपबाट पनि देखाउन चाहन्छु के भन्दो रहेछ है त। जाउँ यहाँबाट चाहिँ तपाईँको क्रोम खोलौँ। क्रोम यो मेरो फेसबुक खोले। अब फेसबुक खोलिसकेपछि यहाँ ड्यासबोर्डमा जाउँ। ड्यासबोर्डमा गइसकेपछि यहाँ कन्टेन्टमा जाउँ। कन्टेन्टमा गइसकेपछि मैले राखेको कन्टेन्ट चाहिँ कुन कन्टेन्टमा समस्या आएको हो भने यो कन्टेन्टमा समस्या आएको है सर। फेसबुकको म्युजिक प्रयोग यसरी गर्नुहोस् भनेको यसमा चाहिँ के छ समस्या आएको छ होइन। यो चाहिँ भिडियोमा समस्या आएको छ। अब यहाँ के भनेको छ हेरौँ, त्यसलाई खोलेर हेरौँ। अब यहाँ चाहिँ देखाएन, खै केही पनि देखाएको छैन यता होइन। यहाँ त्यस्तो केही समस्या देखाएको छैन यो भिडियोमा, तर चाहिँ यो के यसले के भने समस्या छ भनेको छ है त। अब तपाईँले अब मैले यसलाई चाहिँ सल्भ कसरी गर्ने चाहिँ एउटा आइडिया भनेको यो भिडियो चाहिँ हामीले डिलिट गर्न सक्छौँ है त। ल मानौँ मैले यो भिडियोलाई अहिले यहाँ भएर के गरिदिएँ, डिलिट गरिदिएँ है त। यहाँ जाउँ, त्यसपछि यो मेरो यो भिडियोलाई मैले यहाँनिर गएर मोर अप्सनमा गएर यहाँनिर गएर डिलिट this post गर्न सकिन्छ। यसलाई क्लिक गर्ने, यहाँ सोधेखा पर्मानेन्ट डिलिट this post भनेको छ, यसलाई डिलिट गरौँ है त।
अब डिलिट गरिसकेपछि यो your video has been delete, refresh गरौँ। यो भिडियो सकेको छैन। अब यो कन्टेन्ट चाहिँ हाम्रो गइसकेको छ है त। अब यहाँ चाहिँ यहाँनिर चाहिँ छैन, यहाँनिर यो कन्टेन्ट यहीँनिर थियो, यो यहाँनिर चाहिँ कन्टेन्ट छैन। नभएपछि अब हामीलाई अब उता फेसबुकमा गएर हेरौँ त, फेसबुक एपबाट यसमा केही समस्या देखाउँछ देखाउन्न, म तपाईँलाई चाहन्छु। यहाँ यसलाई रिफ्रेस गरौँ एकचोटि। रिफ्रेस भयो, प्रोफेसनल ड्यासबोर्ड जाउँ, त्यसपछि तपाईँको मोनिटाइजेसन जाउँ अनि यसलाई एकचोटि रिफ्रेस गरौँ। रिफ्रेस गरिसकेपछि अहिले के छ, हटिसकेको छ है त। यसरी तपाईँले केही प्रब्लम आयो र फेसबुकले चाहिँ तपाईँको भोइलेसन भयो भन्यो भने चाहिँ तपाईँले भिडियोलाई डिलिट पनि गर्न सक्नुहुन्छ र केही इस्यु आयो भने त्यसलाई रिभ्यू पनि गर्न सक्नुहुन्छ। मैले तपाईँलाई डिलिट गरेर देखाइदिएँ र यो अब तपाईँको के छ अप्सनमा चाहिँ कतै तपाईँको समस्या चाहिँ देखिएको छैन है त। यसरी तपाईँले आफ्नो पेजमा फेसबुकमा केही समस्या, कन्टेन्टमा केही समस्या आएको छ भने यसरी हटाउन सक्नुहुन्छ।